नमस्कार। परिवर्तन सम्भव छ। रेडियो काठमाडौँ 92.1। कार्यक्रमको नाम ख्याल ठट्टा। यो बाजे आज पनि आइसकेको छ। र आजको कार्यक्रममा चाहिँ नि यहाँले देखिसक्नु भएको छ, भिडियो हेर्नेले चाहिँ नि, तर जसले हामीलाई चाहिँ रेडियोबाट सुनिरहनु भएको छ, radiokatmandu.com र रेडियो काठमाडौँ 92.1 बाट चाहिँ सुन्ने चाहिँ हाम्रा बाबु नानीहरू, बुहारी, छोरा, भार भाजदाज, अब सबैलाई चाहिँ को चाहिँ ल्याएछ आज भन्ने लाग्ला। आज चाहिँ नि मङ्गलबारको बसाइ, हामी मङ्गलबारमा चाहिँ अतिथिसँग रमाइलो कुराकानी गर्छौँ। यो बाजेले चाहिँ त्यस्ता अतिथिहरूसँग कुराकानी गर्ने गरेको छ। अघिल्लो हप्ता पनि हामी कुराकानीमा थियौँ। आज झनै रमाइलो हुन्छ भन्ने मलाई लाग्छ है, त्यसैले सबैले सुनौ। अब आजको चाहिँ कार्यक्रममा हामीसँग के भन्नु मैले, अर्काको बोली जस्ताको तस्तै दुरुस्त निकाल्न चाहिँ माहिर एकजना बाबु हुनुहुन्छ, एकजना तर अर्को पनि हुनुहुन्छ है, सुबोध बाबु। अहिले हामीसँग सुबोध गौतम हुनुहुन्छ, जसले चाहिँ धेरै चाहिँ मान्छेहरूको आवाज निकाल्नुहुन्छ, सँगसँगै केही जनावरको पनि निकाल्नुहुन्छ जस्तो लाग्छ। उहाँ हास्य कलाकार। अझ छिटो रूपमा चाहिँ चिनाउँदाखेरि जिरे खुर्सानी जसले हेर्नु भएको छ, सानो हजुर, हो हजुर, के के हजुर, के के हजुर।
हो हजुर, नमस्कार भाइ।
नमस्कार। ल र बाजेले स्वागत गर्नुभन्दा अगाडि नै चाहिँ नमस्कार आइसकेको छ। अनि उहाँ चाहिँ अगाडि हुनुहुन्छ हाम्रो चाहिँ बेगम नेपाली भटभटे बाबु।
गाह्रो छ हौ मलाई।
गाह्रो छ। नौ तला केएल टावरमाथि रेडियो काठमाडौँ, यत्रो मोटो मान्छे चढेर आउँदा झनै गाह्रो भयो होला।
एकदमै गाह्रो रहेछ। बाको नाम चाहिँ के अरे?
बाको नाम अहिलेसम्म थाहा छैन, बाको पछि लाएर आउने। हेर त कलाकारहरू। अनि मैले भनिसकेँ है, सुबोध बाबु, सुबोध गौतम अनि बेगम नेपाली, उहाँ चाहिँ जिरे खुर्सानीमा पछिल्लो समय चाहिँ धेरैले चिन्नु भएको, अगाडिदेखि नै चर्चा पाए पनि धेरैले चाहिँ सानो बाबुहरूले नै हो हजुर भनेका छन्। उता चाहिँ मेरी भाषैदेखि नै चाहिँ नि म जत्तिकै उमेर भएको चाहिँ एकजना थिइन्, होइन त बाबु?
हो।
फतौरी।
हजुरभन्दा 6-7 वर्षले जेठी होला।
ए बा, अझ जेठी।
अझ जेठी।
अनि आमा चाहिँ फतौरी, बाबुको व्यवहार चाहिँ कस्तो छ? उनकै छोरा।
राम्रो छ।
राम्रो छ।
छोरा होइन नि, नाति।
ए बाबा, नाति।
फत्तरी आमाको नाति।
हो, कति मोटाएर कत्रो भएछन्।
मोटा र कत्रो, फेरि अहिले त पेटभित्र लुकाएको छ।
होइन, अनुहार चाहिँ बाउको जस्तो मोटा आएछन्, म त झोकेँ।
नौ तला माथि बा यस्तो गाह्रो भयो कि तलबाट आउन लिफ्ट बिग्रेर छ, फेरि भन्नु हुँदैन, सुन्ने थाहा पाउने मार्छन्।
ए हो।
अनि भटभटे माइलालाई चाहिँ फेरि भटभटे लिएर आउँछ
अब आज मलाई के लाग्यो भने हाम्रो सुबोध बाबु त उहाँको काँधमा चढेर आउनु भएको हो कि क्या हो?
कारमा होइन, ए काँधमा।
काँधमा। सुबोध बाबु चाहिँ भटभटेको काँधमा चढेर आयो कि जस्तो लाग्यो। मोटरसाइकल किन चाहियो उनी भटभटे?
अब हेर्दाखेरि मोटु पत्लु जस्तै देखिन्छ, के भयो र काँधमा चढाए पनि केही फरक पर्दैन।
ए त्यसरी आइयो। अनि
काँधमा चढेन, लिफ्टमा चढे। लिफ्ट आदि चाहिँ घुमिरहेको छ, आदि चाहिँ
ए त्यो टाढाको कुरो होला, हामीसँग त के सरोकार भयो र बाजेको कुरो छ यहाँ, होइन?
हजुर।
अनि केबाट कुरा सुरु गरौँ? यो अनेक जानेको मान्छेहरूलाई चाहिँ कताबाट सुरु गरौँ भन्ने हुँदो रहेछ क्या। सानो कुरो छैन, हेर उता हेर उतै प्रतिभा, यता हेर यतै हँसाउने, केबाट सुरु गरौँ कुरो?
सुरु गरौँ न बा, जेबाट सुरु गरे नि गरौँ, अलि सजिलो सजिलोबाट सुरु गरौँ होइन। अलि अप्ठ्यारो नसोध्नु होला होइन, न्युटन आइन्स्टाइनका कुराहरू नसोध्नु, अलि अप्ठ्यारो लाग्छ।
अलिअलि हँसाउने।
मलाई चाहिँ अप्ठ्यारो अप्ठ्यारो सोध्ने।
ए बाबुलाई चाहिँ अप्ठ्यारो अप्ठ्यारो सोध्ने
खाजा खानुभयो?
हजुर।
किन?
खाजा खानुभयो कि भएन, चिया कुन चाहिँ खानुहुन्छ, कति वर्ष पुग्नुभयो, यस्तै यस्तै सजिलो सजिलो होइन, लुगा कुन लगाएको टाइपमा सोध्नु भयो भने सजिलो हुन्छ नि त उत्तर दिनलाई।
ए भनेपछि उत्तर दिन जुन चाहिँ सजिलो छ त्यो सोधौँ भन्न खोजे
होइन, उत्तर सोध्नुहोस्, म चाहिँ प्रश्न दिन्छु।
होइन। यो बाबु त त्यहाँ पनि भटभटे माइला त्यसै राखे होइन रहेछ नि, एक थोक सोधेको छ, पट्ट बोलेको छ। साँच्चीकै सन्दर्भ चाहिँ कसरी आयो बाबु, भटभटे माइला नै किन राख्या हो? कुरो खोतालौँ त अलिकति।
भनिदिउँ भनिदिउँ भनिदिउँ।
भनिदिउँ भनिदिउँ भनिदिउँ।
भटभटे माइला चाहिँ अब मेरी भाषामा भटभटाइरहने, अनि कहिले कता गएको छ, कहिले के गरेको छ, कहिले फटाई काम गरेको छ, अनि भटभटाउँदै जति बेला पनि कराएको छ। फतौरी आमा बढी फतफताएको हुनाले फतौरी आमा, म चाहिँ बढी भटभटाउने भएर भटभटे माइला त्यसरी राखेँ।
त्यसरी आइयो।
हजुर, आइयो।
सुबोध बाबु, हो हजुर भने चाहिँ मलाई पनि मनपर्ने संस्कार हो नि त यो हजुर भने, होइन?
हजुर। हो हजुर। हो हजुर, हो हजुर।
जिरे खुर्सानीमा हो हजुर भनेको यसो केही सुनाइदिउँ, अनि कसरी गइएछ त्यो पनि भनौँ त।
अब कसरी गइयो भन्दाखेरि चाहिँ यस्तो छ क्या हजुर, जिरे खोर्सानीमा मलाई जितु नेपाल सरले एकदमै मलाई माया गरेर उहाँले चाहिँ।
ए मुन्द्रे बाबु, उनलाई नि ल्याउँछु।
हजुर। मुन्द्रे बाबुले। हजुर, मुन्द्रे बाबुले मलाई एकदमै माया गरेर अनि सिरियलमा चाहिँ यसो आफ्नो कला प्रस्तुति गर्न उहाँले बोलाउनु भयो, त्यही भएर हो हजुर एकदमै। अनि हजुर भन्ने यो चाहिँ थियो क्या हजुर?
ए हजुर भन्ने चाहिँ थेगो होइन त हजुर?
हो हजुर।
उहाँको चाहिँ मेरी भाषामा पनि के पारा हो ए दुमसँगले भन्ने पहिला।
होइन के पारा हो, होइन महिलाहरूको जुङ्गा किन आउँदैन भनिहाल त खुरुक्क यहाँनिर यो दुमसँगले भन्ने थियो एउटा।
मलाई त के लाग्यो भने यो दुईजनालाई यहाँ राखिदिने, बुढो चाहिँ यसरी ए होइन
बस्दिने।
होइन, अब बुढो मान्छे बस्ने नै अब त्यसरी अब बोल्न हुन्न, अब सुख
बस्दै हुँदै त। फेरि म भला आदमी पनि छु नि त, होइन त?
हजुर।
त्यस्तो देखिँदैन, त्यस्तो लाग्यो मलाई, छैन।
भला आदमी हुनुहुन्छ हजुर? भला आदमी हुनुहुन्छ हजुर।
छैन।
सुरु गर्नुहोस् हजुर।
अनि दुईजनाको सम्बन्ध के छ? आज सँगै पनि आउनु भएको छ, यसो उसले यो भन्छ भनेको छ, उसले यो भन्छ भनेको छ, त्यो पनि अलिकति खुलाउनु। हाम्रो चाहिँ बेगम नेपाली अनि सुबोध गौतम भटभटे र चाहिँ नि हो हजुरको सम्बन्ध के हो?
होइन, त्यस्तो शङ्कास्पदै लाग्छ र हजुरलाई यसो हेर्दाखेरि।
जोडी छ कि छैन? यो जोडी बनाउने चाहिँ के छ नि, चलन छ नि, त्यो खालको हो कि
हजुर, यस्तो हुन्छ, जोडी भएर कलाकारमा एउटा हास्य विधामा चाहिँ झन् धेरै जोडी भएर काम गर्ने चलन छ होइन हजुर?
हजुर, हो हो,
त्यो चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने यो जोडी भनेको पनि पाटो बाँधेको गोरु जस्तो लाग्छ। आफैले आफैलाई गोरु भन्दा त साह्रै नराम्रो पनि सुनिँदो रहेछ होइन, तर
होइन? हामीले पचाइदिन्छौँ, बाजेले पचाउँछ, कत्रो कत्रो अनुभव छ गोरु
बजाइदिनुहुन्छ होइन। गोरु जोत्ने मान्छेलाई थाहा हुन्छ, बाला पनि थाहा नहुने कुरा भएन होइन, तर जोत्न लाउनुहुन्छ तपाईँ।
होइन। हामीले जोतेकै मान्छे राष्ट्रपति भएका हुन्, अब हामी त के
हो, गोरुको दुईटा पाटो हुन्छ, एउटा दाहिनेपट्टि हिँड्न, दाहिने भने यो है, दाहिनेपट्टि हिँड्न जान्ने एउटा गोरु देब्रेपट्टि हिँड्न जान्दैन हो, देब्रेपट्टि हिँड्न जान्ने दाहिनेपट्टि हिँड्न जान्दैन।
हो
तर कोही कोही मात्रै त्यस्तो गोरु हुन्छ, दाहिनेबाट पनि हिँडिन सक्छ, देब्रेबाट पनि हिँडिन सक्छ।
हो त।
त्यस कारणले हामी कलाकार भनेको चाहिँ दाहिने देब्रे दुइटै पाटो मिल्न सक्ने भइदियौँ भनेदेखि सबैसँग जोडी माग्नलाई सजिलो हुन्छ भन्ने चाहिँ मेरो बुझाइ रह्यो होइन। अब हामी चाहिँ कुन पाटाका छौँ भन्ने कुरा हामी आफैले निर्णय गर्न सकिँदैन। मैले अब थुप्रै अरू अरू साथीहरूसँग पनि मैले जोडी भएर काम गरेको छु। अब अहिलेको सन्दर्भमा बेगमजीसँग पनि मेरो जोडी मिलिरहेको छ। जुन दिन पाटो बिग्रिन्छ जस्तो लाग्छ त्यो दिन फेरि चेन्ज गर्ने हो।
ए त्यस्तो चाहिँ।
त्यस्तो दिन नआओस् भन्न चाहन्छु।
त्यस्तो दिन आउँदैन, आउँदैन। मैले पनि धेरै।
अनि बेगम बाबु, हाम्रो भटभटे बाबु, अघि त मलाई अङ्ग्रेजी आउँछ, मलाई चाहिँ म्याथ हिसाब आउँछ भने त के आउँछ त्यो?
हजुर हजुर, हिसाब त त्यति आउँदैन, हिसाब चाहिँ मलाई भन्दा पनि सुबोध सरले आउँछ। म चाहिँ अङ्ग्रेजी बढी आउँछ।
अङ्ग्रेजी आउँछ
मैले हजुर, मैले स्कुल पढाउँदाखेरि म पहिला स्कुल पढाउने जागिर पाएको थिएँ कि
अङ्ग्रेजी र नेपाली एकैचोटि पढाइदिनुहुन्थ्यो उहाँले।
अङ्ग्रेजी र नेपाली एकैचोटि।
कस्तो हो त्यो अलिकति सुनौँ त।
मेरो जिम्मामा चाहिँ के थियो भने अङ्ग्रेजी र नेपाली पढाउनु पर्ने मैले। अनि त्यस्तो बेलामा चाहिँ म विद्यार्थीहरूलाई किन घरिघरि गएर कहिले कुन विषय कहिले कुन विषय किन घरिघरि गइरहनु, एकैचोटि पढाइदिन्थेँ कि अङ्ग्रेजी र नेपाली।
त्यो कस्तो हो त सुनाउन न त, भनेर मात्रै हुन्छ, भन्दा हामी थाहा पाउनु पर्ने बाजेले।
जस्तै अब अङ्ग्रेजीमा what is your तिम्रो नाम, what is your बाउको नाम, यस्तो हो कि आधी नेपाली आधी अङ्ग्रेजी दुइटै बुझुन्,
ओ ए भाइ तिम्रो नाम त प्रष्टै बुझ्यो, अगाडिको भनेपछि दुइटै एकै ठाउँमा मिसाइदिने।
दुइटै मिसाएर पढाउँथेँ, दुइटैको टिचर हो।
दुइटैको टिचर हो अनि एउटै पिरियडमा दुइटैलाई पढाइदिने। उहाँको क्षमता विशिष्ट क्षमता हो, त्यो खालको प्रतिभा भएको मान्छे हो। म पनि कम्ती चाहिँ होइन, म पनि पढ्दाखेरि चाहिँ
उहाँ पनि हिसाबमा एकदम ट्यालेन्ट हुनुहुन्थ्यो।
एकदमै ट्यालेन्ट, हिसाब गर्दा पिसाब आउँथ्यो उहाँको, हो
त्यो पनि हो। फेरि एउटा कस्तो हुन्थ्यो भने सरले चाहिँ भोलि होमवर्क गरेर आउने है भाइ, नभए म कुखुरा बनाउँछु भन्नुहुन्थ्यो। कुखुरा चाहिँ एकदम मिठो बनाउनु है सर, रक्सीको व्यवस्था म गर्छु भन्ने टाइपको चाहिँ म अघि फेरि।
मजाले चाहिँ नि हँसाए यी बाबु। अब रेडियो काठमाडौँको चाहिँ नि ख्याल ठट्टा परिवर्तन सम्भव छ भनेर हामी आएछौँ।
ए ख्याल ठट्टै रहेछ नि त कार्यक्रममा, अनि ख्याल ठट्टा त गर्नु।
ख्याल ठट्टै रहेछ नि त, नबुझे हामीले रहेछ।
नत्र यत्रो कपाल फुलेको बुढो यसरी चाहिँ आसनमा बसेर कि त्यसै रमाइलो गर्छ, काम नपाएर चाहिँ त्यो जिस्काइन्छ, बाबु भटभटे चढेर आयो भन्छु मैले, नजानेको हो मैले, होइन, रमाइलो गर्छौँ हामी।
मलाई किन ख्याल ठट्टा गर्नुहुन्छ अरे अघिदेखि?
तर मलाई के लाग्छ भने हाम्रो बाबुहरूको प्रतिभालाई यो बाजेले सम्मान साथहरूलाई सुनाउनुपर्छ, देखाउनुपर्छ, त्यसमा हामी साक्षी छौँ। तर रमाइलो भने जीवनमा गर्नुपर्छ। दुई दिनको चोला, म त यति बाँचेँ, बाबुको के थाहा, मेरो आधै उमेरमा पो सल्टिन्छ
त्यही त।
होइन, मान्छेको जिन्दगी हो।
कि।
हजुर त धेरै बाँच्नु भएको।
धेरै नै फुर्तिलो हामी तिमीहरू जस्तो बसेर त्यसो छैन नि त कुरो त्यो। अनि बाबु
हजुर।
हजुर,
यो क्यारिकेचर गर्ने सुबोध बाबु के होइन, भटभटे धेरै राम्रो चाहिँ मैले चाहिँ कता कता सुन्थेँ, नेताको जस्ताको तस्तै।
हो।
सुरुमा चाहिँ यो क्यारिकेचरमा लाग्दाखेरि कसको गरियो, कोबाट सुरु गरियो, अलिकति कुरा भनौँ त।
अब क्यारिकेचरमा लाग्दाखेरि अब कोबाट सुरु गरियो, किन गरियो भन्ने कुरा बालाई मैले भन्नु पर्यो होइन।
ल हेर, कता कता मेरै दाजुभाइ त होइन यो भने जस्तो लाग्यो गर्दा यस्ता अरे के चाहिँ होला भनौँ।
हजुर, यो मान्छेहरूको आवाज नक्कल गर्ने एउटा सिप हो यो। डोका दाम्ला बने जस्तै होइन, फुलबुट्टा भरेर चाहिँ कलात्मक तरिकाले अरूको स्वर निकाल्ने र आफ्नो डायलग भर्ने, यो एउटा विशिष्ट क्षमता हो जस्तो लाग्छ। यो कुरो मलाई थाहा थिएन। मभन्दा अग्रज अरू कलाकारहरूको मैले हेरेँ, सिकेँ, देशको व्यथिति बेरीति जे भने पनि होइन, एउटा चाहिँ अस्थिर राजनीति, यिनै विषयहरूमा चाहिँ मैले मेरो चाहिँ आफ्नो क्षमता प्रस्तुत गर्दै गएँ होइन। यो ख्याल ठट्टा होइन, रियल कुरा गर्दैछु। अनि बिस्तारै
पत्याएको छु मैले बाबु, नआत्तिकन भन्दै हुन्छ, बोकी बाजेले चाहिँ हाँसेन भन्दै मैले पत्याएन भन्ने हुन्छ र।
बिस्तारै बिस्तारै चाहिँ म यो कला क्षेत्रमा फिट हुने क्रममा छु।
ल, अनि सुरुमा गरेको चाहिँ कसको क्यारिकेचर? म एउटा कुरा गर्छु, बाजे गर्छ आगा कुरो चाहिँ अनि सुबोध बाबु गर्छ घाग्रा कुरो, जस्तो जस्तो हुन लागेको भइसकेको छैन।
हजुर, अब सुरुमा कसको गरियो भनेर तपाईँले सोध्नुहुन्छ।
सुरुमा कसको गरे?
अब मैले फलानाको गरेँ भनेपछि ल देखाइदिनुहोस् भनेर तपाईँले भन्नुहुन्छ, त्यो म देखाइदिन सक्दिनँ, किनभने मैले स्कुलका सरहरूको नक्कल गरेँ त्यतिखेर चाहिँ खुट्टो खोच्याएर हिँड्दै पनि हुन्थ्यो होला, अथवा चाहिँ होइन सरले पढाएको आज हामी स्वास्थ्य शिक्षाको बारेमा पढ्दैछौँ, हामी के पढ्दैछौँ त भन्दा चाहिँ आज हामी चाहिँ स्वास्थ्य
बाठा
स्वास्थ्य
शिक्षाको बारेमा के गर्दैछौँ, पढ्दैछौँ, यो टाइपको हुन्थ्यो सरले पढाउँदा।
त्यो थियो।
अनि त्यो उहाँको पढाउने शैलीप्रति मेरो ध्यान गयो नि त, त्यो भएर उहाँले पढाएको कुरा नबिर्सिने मेरो बानी एउटा त्यस्तो छ।
ए भनेपछि अब कतिको गयो, के के गयो।
सुरुको ल त्यही नै मान्नुहोस् बाले होइन, अब पछि पछि मैले अरू अरू थुप्रै गर्दै गएँ।
अब अहिलेको क्रममा चाहिँ यो कार्यक्रममा आइसके पछाडि बाबुराम भट्टराईले बोल्न पर्यो केही कुरो।
हजुर,
ल ख्याल ठट्टामा चाहिँ रेडियो काठमाडौँमा आएछ, बाबुराम भट्टराई आउनु भएछ, सुबोध बाबु ल त ठ्याक्कै पारिदिउँ त, सबैलाई रमाइलो पारिदिउँ त अलिकति।
अब रेडियो काठमाडौँमा आएर बोल्ने जुन मौका र अवसर तपाईँले दिनुभयो, बा भनेर भन्नुपर्ने तपाईँलाई नै हो, तर मेरो बाको जति उमेर त तपाईँको होइन। तथापि म के अनुरोध गर्न चाहन्छु भने रेडियो काठमाडौँको नारा परिवर्तन सम्भव छ,
एकदमै यही हो बाबु, हो त।
यति मात्रै होइन त। तर मेरो नारा के छ भने परिवर्तन सम्भव छ, अझ आर्थिक समृद्धि सम्भव छ, विकास सम्भव छ, त्यो पनि हाम्रै पालामा भनेर मैले भनेको छु। त्यसैले तपाईँहरूको जुन एउटा भाइब्रेसन हो, रेडियो काठमाडौँको परिवर्तन सम्भव छ भन्ने भाइब्रेसन, यो तपाईँहरूको नारासँग म एकदमै मेल खाँदो रहेछु र मैले बोकेको विचारसँग तपाईँहरू आबद्ध हुनुहुन्छ, नजिक हुनुहुन्छ भन्ने मेरो पूर्ण विश्वास छ। यही तरिकाले अगाडि बढ्ने हो। बिचमा रेडियो कार्यक्रम छोड्ने पनि होइन, ख्याल ठट्टा गर्न छोड्ने पनि होइन। 25 वर्षसम्म हामी यही तरिकाले तीव्र गतिमा अगाडि बढ्नुपर्छ भन्ने हाम्रो भनाइ हो।
ओहो, जस्तै भए पनि नेतालाई भाषण गर्न कसैले नसक्ने बाबु, कस्तो राम्रो हेर त, आफ्नो नारा पनि छुट्याएनन्, कार्यक्रम पनि जानुपर्छ, बाजेलाई हौसला रेडियोको उस्तै।
मेरो चाहिँ छुट्या छ नारा।
के नारा छ उहाँको?
अब उहाँको नारा छुट्यो नि त।
उहाँको नारा चाहिँ के बाबु, भटभटे बाबु? ल त
नारा त्यही गोरु जोत्दाखेरि अघि गोरुको कुरा गर्नुभयो नि, त्यो नारा हुन्छ नि हरिस अड्काउने, त्यो हलोको त्यो लामो हरिस अड्काउने, त्यो नारा चाहिँ उतै छुट्या छ।
हो त। ए
नारा हो र त्यो हल्लुडो हो।
होइन, नारा भन्छ हाम्रोतिर।
अब यस्तो हो क्या बाबु, अब के भन्ने मैले।
उहाँलाई त्यही अहिलेको त्यही चिन्ता लागिरहेको रहेछ।
ल
ल्याइदिउँला नि त पछि गएको बेलामा प्युठान जाँदाखेरि
ल ठिक छ, हामी चाहिँ नि कार्यक्रम ख्याल ठट्टामा बोलिरहेका छौँ।
उहाँको।
हामीसँग चाहिँ आज यो स्टुडियोमा प्रत्यक्ष सुबोध बाबु, त्यसपछि चाहिँ बेगम नेपाली भटभटे माइला र सुबोध गौतम, नेपालको चाहिँ चर्चित कलाकार, क्यारिकेचर गर्ने, कि अझ कसै कसैले त क्यारिकेचरको राजा हो भन्छन्, म त भन्दैन क्यारिकेचरको राष्ट्रपति, राष्ट्रपति भए मुलुकमा के को राजा, जे होस्।
ए हजुर,
अब एकैछिन चाहिँ नि हामी विश्राममा जान्छौँ कार्यक्रम ख्याल ठट्टामा, त्यस पछाडि पुनः फेरि कुराकानी र अन्य चाहिँ विविध कुरा सुन्नको लागि आउँछ। यो बाजे चाहिँ अहिले विश्राममा जान्छ है त। कार्यक्रम ख्याल ठट्टा सुनिराख्नु भएको छ रेडियो काठमाडौँ 92.1, परिवर्तन सम्भव छ र radiokatmandu.com। अहिले मैले भनिसकेको छु, यो बाजेले त चाहिने फेसबुक चलाउन थालिसक्यो, बाबु नाति लौ न मलाई चाहिँ खोल्दे, पारी गाउँमा बसेको चाहिँ नानीको फोटो हेर्न पर्यो भन्ने रहर छ भने तपाईँहरू सबैले चाहिँ चलाउनुहुन्छ। हामी फेसबुक पेजबाट पनि यसरी सुन्नेका छौँ, हेरिएका छौँ। आजको कार्यक्रममा चाहिँ हामी धेरै क्यारिकेचर पनि सुन्छौँ भने त्यस पछाडि बेगम बाबुको अघि नै मैले भनेको छु, देखिरहनु भएको छ भटभटे माइलाका चाहिँ भटट के के कुरा सुन्ने हो त्यो बाँकी छ। मैले फेरि पनि स्वागत गरेँ है भटभटे माइला अनि सुबोध बाबु।
ल यो दोस्रो यो विश्रामपछिको चाहिँ स्वागतमा एकचोटि उहाँले एउटा अलि साङ्गीतिक माहौल बनाइदिनुहुन्छ भन्ने आशा गरेको छु।
हजुर, कस्तो साङ्गीतिक
एउटा मादल सादल गिटार केही ल्याउनु भएको छैन?
ल्याछु।
बजाइदिनु, सुनाइदिनु।
ए कहाँ छ त गिटार मादल के
ल बाजेले गीत गाउनु, म चाहिँ मादल बजाउँछु नि त।
कुन गीत गाउँ
यसो लोकगीत, आधुनिक नगाउनु।
भजन गाए नि हुन्छ, केही फरक पर्दैन।
ए भजनै
भजन गाए पनि हुन्छ।
कस्तो फ्याट्ट नआएको एउटा मनपर्ने गीत पानको पात
पानको पात गाउनु न।
भएन नि त्यस्तो।
कस्तो हो त नि,
स्वर मिलाएर गाउनु न।
मलाई त के हो के
हाम्रो सुबोध सरले गाउनुहुन्छ उहाँ।
ए मलाई आउने भने यति है। ए पानको पात म तिमीलाई सम्झिन्छु दिनको रात।
ओहो होइन, मादल नै गालाभित्र अट्ने कत्रो चाहिँ गाला हो।
साङ्गीतिक माहौलमा। हजुर के भनौँ अब बाजेलाई बुझाउन
खानदानै मादल, खानदानै त्यस्तो राम्रो। अनि
किन ज्यान मोटो छ
गिटार पनि होला।
गिटार पनि छ।
गिटार पनि छ।
हजुर
गिटार पनि छ।
गिटारलाई त अहिलेको अलिकति चाहिँ फिल्मी गीत चाहिने हो कि?
यसलाई चाहिँ फिल्मी गीत
हो। एकचोटि है त बाजे चाहिँ विचार गर्छ कस्तो हुन्छ। निर जहिले रिसाउने, निर जहिले रिसाउने, निर बेगम बाउलाई भेटेपछि बाजे हँसाउने।
अब यो गीतलाई चाहिँ म अब तालमा बजाउँछु।
ओहो ल हेर बाबु, त्यो घोडा दौडाउँदाखेरि खुरमा तल केही राखिन्छ नि, खिन्छ भने नाकमा के राख्ने हो अब? यो दिन रात चाहिँ यसरी तानिरहँदा नाक चाहिँ नाक पातलो भएर यताबाट आउला अब।
घोडा कुदाउँदाखेरि घोडाको खुट्टामा चाहिँ फलाम राख्ने चलन हुन्छ, त्यो खुट्टा धेरै फुट्छ भनेर होइन। नाकमा चाहिँ के
अब यसरी
नाकमा सिगान हुन्छ।
नाकमा सिगान राख्नुहुन्छ,
अब हामीले
विशेषता चाहिँ त्यही हो,
फुली लाउन मिल्दैन, सिगान हुन्छ। त्यसलाई
अचम्म लाग्यो कसरी बजायो गिटार यिनले। अब गिटारको व्यापार सुक्छ कि जस्तो डर लाग्यो।
होइन, गिटार पनि भन्न मिल्दैन यसलाई, अब त्यत्तिकै।
होइन, बाजा त बजायो नि।
ख्याल ठट्टा हो भाइ, ध्यान नदिनु, सब अगाडि बढौँ।
ख्याल ठट्टा हो। यसको पुरै कथा खोज्यो भने यो 1 घन्टाको कार्यक्रम होइन।
हजुर।
बाजेलाई पछि सुटुक्कै चिया खाने बेला, भात खाने बेला पनि बनाउला, सिकाउँछु।
भटभटे माइलाको मुख्य विशेषता
भटभटे माइला चाहिँ यस्ता रहेछन् है।
हजुर, यो कास्टिङ मात्रै हो, अब अन्ततिर
होइन। अनि यस्तो चाहिँ तगडा मान्छे त्यो मेरी भाषामा भटभटे दौडेर मात्रै हुन्छ, दुई चारवटा यस्तो दिनु पर्दैन थियो।
बाला लगेर दौडाउँ नि त अब तपाईँको ठाउँमा।
अब बालाई लान्छु म।
अनि बाबुको त्यो अर्को
मेरो फतोरी आमाको छोरा अब सहर गएको धेरै भयो, अनि उहाँ चाहिँ छोराको खोजीमा हुनुहुन्छ। आमैलाई चाहिँ नभन्नु, हजुरको छोरा उहाँ नै हो, सानै बच्चैमा जानुभयो अरे तर म कसरी जन्मेँ त्यहाँनिर
भनेर। कुरो त्यसरी आउँछ फेरि उहाँ, किनभने यो उहाँले किन भनिरहेको भने आफै म स्क्रिप्ट राइटर पनि हो।
ओहो, यी मान्छे चाहिँ सबै चिज भएर नि मोटा भयो होला नै, सन्तुष्टि छ यिनलाई।
सन्तुष्टि
सन्तुष्टि सन्तुष्टि त
धेरै सन्तुष्टि रहेछ।
त्यो सुँगुर सुताइ नै हो नि।
सुँगुर सुताइ नै हो। बेलुका 10 बजे सुत्छु, बिहान 9 बजे उठ्छु।
रातभरि सबै सपनामा, दिनभरि लेख्ने हो।
रातभरि सपनामा,
अनि बाबुको अहिले चाहिँ एउटा नयाँ सिरियल छ नि।
हजुर, रिसानी माफ।
रिसानी माफ।
हजुर।
त्यसमा चाहिँ कस्तो रोल हो अलिकति लौ त।
त्यसमा चाहिँ बिर्खे।
बिर्खे?
बिर्खे।
खाइलाग्दो ज्यान बिर्खे।
हजुर।
किन यस्तो हो यो?
बोलिदिउँ त?
बोलौँ न त।
गाविसको अध्यक्ष हो, गाविसको अध्यक्ष। अध्यक्षको छोरा जस्तो मान्छेलाई कसैले केही भन्यो भने त्यसलाई सिधै सिफारिसको आधारमा म सिधै त्यसलाई सरुवा गरिदिन सक्छु। पैसा न सैसा टिकट टेस्ट टेस्ट
यस्तो टाइपको।
ओहो, म त केही त भएन यहाँ, म कहाँ छु भने जस्तो
केही भएन, धेरै भयो, थोकको छिटा पुग्यो होला, त्यति हो।
हेर कत्रो तागत यिनको। के खाने हो यस्तो मोटाउने अलिकति?
खाने चाहिँ अब सुभाष सरले जे खानुहुन्छ त्यही
मैले पत्याइनँ उहाँको हेर्नुहोस् त भाटा।
बाजेले
यो त मेन्टेन गरेको हो सर।
तपाईँ चाहिँ नि के लेडिज केटी युवती हो र मेन्टेन गर्नलाई
यदि केटी भइदिएको भए भन्ने चाहिँ सोचिराख्नु भयो होला कसै कसैले, त्यस्तो होइन।
होइन, उहाँ केटी पनि हो त्यस्तो। अब हजुरलाई कसरी भनौँ हो, मिलाएर बुझ्नु।
मैले अघि नै तपाईँलाई कुरा सुरु गर्नु यताको भनिसकेको थिएँ।
मान्नुहुन्न बाजेले, बुढो पाएको मान्छे अलिअलि अब
इज्जतको नि त ख्याल गर्नु पर्यो बाबु, नबुझ्ने चाहिँ होइन है, बुढो ज्यान तर मन भर्खरको।
बाजे धेरै पढ्नु भएको छ,
दुईजना दुईतिर बसेर अब मैलाई चाहिँ यहाँनिर यताउता गर्नु लागिरहेको षड्यन्त्र त भइरहेको छैन कतै भने जस्तो पनि
बाजे मन्त्री प्रधानमन्त्री हुने एउटा भिजन भएको
उहाँले सोध्ने हो कि हामीले सोध्ने होइन नि त आज ख्याल।
ए हो है, बिर्सेछौँ। ल बाजे
तर रमाइलो के लाग्यो भने अहिलेसम्म बाबुहरूले बाजेलाई हकारेको छैन, मैले छोडेँ। जुन दिन बाजेलाई हेप्न खोज्छ नि दब्नेवाला छैन बाजे, किनभने
छैन।
के छ पहिलेको एक दुईवटा सुनाउनु न बाजेको।
यसो थियो बाबु, अब हाम्रै उमेरका मन्त्री प्रधानमन्त्री भएका छन्, म नभए त हो। उमेरको कुरामा पनि कम छैन। कपाल फुलेकाले देश हल्ला छन्, मेरो पनि कपाल फुलेको छ, म त्यो कुर्सीमा छैन मात्र त्यति कुरा हो।
यो कुर्सी पनि राम्रै छ,
राम्रै छ भनेपछि दब्ने किन्न दुई चार कुरा त मैले बुझाएको छु है, फेरि नबुझाएको चाहिँ होइन। अनि वैद्य क्या, मोहन वैद्य कस्तो दुरुस्तै मिलाउँछ है सुबोधले त भनेर चाहिँ गाह्रो पनि छ भन्ने कि अरू चाहिँ हुन्छ नि अहिले गर्न आएका चाहिँ बाबुहरूले सुबोध भनेको त के भन्ने मोहन वैद्य ठ्याक्कै अलिकति सुनौँ त कस्तो रहेछ।
चिज के हो त भनेर भन्नु होला भने चिज भनेको गम्भीर प्रकारको कुराहरू हो भन्ने खालको कुराहरू हुन्छ भनेर भन्नुहोस्। अब तपाईँको प्रश्न के हो त्यो राख्नुहोस्। मोहन वैद्य हुँ म, किरण हो मेरो नाउँ। माओवादी आन्दोलनको एउटा अग्रदस्ता भएर एउटा चाहिँ अग्रिम भूमिका खेलेर युद्धको नेतृत्व गरेर हिँडेको मान्छे म हुँ। सिलगढीमा मलाई जेलमा राखियो, षड्यन्त्रपूर्ण ढङ्गले जेलमा राखिएको हो भन्ने कुरा मलाई शङ्का थियो र पार्टीभित्रैबाट चाहिँ सिपी गजुरेलजी र मलाई चाहिँ जेलमा गिरफ्तारी गरियो र पार्टीलाई अर्को दिशातिर चाहिँ मोडियो भन्ने खालको कुराहरू स्पष्ट हुन्छ भनेर भन्नुहोस्।
होइन, स्वर चाहिँ यस्तो तगडा कडा छ, अनि अब के सत्तामा चाहिँ के भइरहेछ?
सत्तामा जुठो मिठो खाने मान्छेहरूसँग मेरो विश्वास हुँदैन भन्ने खालको कुराहरू हेर्नुहोस्। अब मलाई तपाईँले एकता गर्ने कि नगर्ने भनेर सोध्न खोज्दै हुनुहुन्छ, गठबन्धनतिर त आउनुहोस् भनेर तपाईँ रिक्वेस्ट गर्दै हुनुहुन्छ, तर रिक्वेस्ट एक्सेप्ट हुनुवाला छैन भन्ने खालको कुराहरू।
ए भनेपछि त्यो फेसबुकमा जस्तै फ्रेन्ड लिस्ट पुगिसक्यो।
कुरो बुझ्नुभयो भएन तपाईँले? अब चिज के हो त भन्दा जनताको चाहना, शहीदको सपना, पार्टीको आस्था, विचार, भावना सम्पूर्ण कुराहरूलाई पोलेर खानेहरूसँग एकता सम्भव हुँदैन भन्ने खालको कुराहरू हो। एकता भन्ने कुरो चोचो मोचो मिलाएर एकता सम्भव हुँदैन भन्नुहोस्।
यो बाबु खै एकचोटि घाँटी हेरौँ त। होइन, मेरो र उत्रै छ बाबुको घाँटी र मेरो घाँटी कहाँबाट आयो?
घाँटी
उहाँको घाँटीमा झन्डै कम्तीमा 200 जना मान्छे उहाँले
कसरी हट्या के गरे?
पालेर राखेको छु, अरूलाई नि पाल्नु छ होइन,
पालेर राख्नु भएको छ।
कतिजना चाहिँ पालिएको
त्यही भएर उहाँ दुब्लो हुनुको कारण त्यो उहाँले खाएको
आयो होइन। सुबोध बाबु यहाँ चाहिँ हल्ला आउँछ नि, मैले यतिवटा गर्छु, मैले उति गर्छु भने चाहिँ कसैको मिल्छ, कसैको मिल्दैन, कसैको कुन मिल्छ, कसैले चाहिँ चिजै गतिलो छैन। बाबुको चाहिँ यसरी नै मिल्ने खालको भनौँ न, ओहो राम्रो पो हो त भन्ने चाहिँ कतिवटा हो भन्ने बोली मिलाउने।
कतिपय अलि धेरै राम्रो गरी मिल्छ, कतिपय अलिकति ठिक्क मात्रै मिल्छ होइन। तर हामीले चाहिँ विषयवस्तुलाई, प्रस्तुतिलाई एउटा कलात्मक र सृजनात्मक बनाउनु पर्ने हुन्छ। यो अलिक गम्भीरै कुरो गयो फेरि मेरो, हेर्नुहोस् है। अनि त्यही हो, कहिले फितलो पनि हुन्छ, कहिले अलिकति राम्रो पनि हुन्छ, सधैँभरि उस्तै हुँदैन भन्ने खालको कुराहरू आयो भनेर भन्नुहोस्।
अनि भटभटे बाबु,
हजुर,
गिटार पनि बजाइयो, मादल पनि बजाइयो, आफूले बोलेको कुरा पनि गरियो, अरू के के गर्छौँ त नि हामीले अब स्टेजमा हँसाउन
हजुर,
उहाँले भन्दै हुनुहुन्थ्यो अब 200 जनालाई पालेर राखेको छु भने 200 जना भन्दा अब धेरैजना मान्छेहरू पालिया छ होइन। अब यो कतिजना भनेर ठ्याक्कै मैले किटान गरेर नभनेको बालाई होइन, भन्दिनँ पनि। पछि फेरि मैले अर्को नयाँ कार्यक्रमहरू ल्याउन खोज्दैछु, त्यो हेर्दै जानुहुन्छ। अब यहाँलाई के भन्दै हुनुहुन्थ्यो अरे?
हाम्रो चाहिँ भटभटे बाबुले अब चाहिँ हँसाउँदाखेरि स्टेजमा जाँदाखेरि अरू रमाइला कुराहरू चाहिँ के के चाहिँ गर्नुहुन्छ?
स्टेज त अनि यहाँ स्टेज बनाउनु पर्यो नि त भाइ, स्टेज नभइकन कहाँ यहाँ हँसाउनु मिल्छ?
ए बाबा, स्टेज बनाउने अनि मलाई यति हजार दे भन्नलाई
हात चाहिँ हाल्नु हुँदैन है।
अहिलेका चाहिँ चलाख, अहिलेका युवाहरू चलाख युवा, कलाकार चलाख।
बाजेसँग बोल्दाखेरि अलि ध्यान पुऱ्याएर बोल्नु, अलि रिस कडा छ। तपाईँले भन्दा पनि मैले
भनेको चाहिँ हाम्रो चाहिँ बाबुले हो राम्रै होइन, सिरियलमा पनि दुईटा सिरियलमा चाहिँ त्यत्रो चाहिँ भूमिका निभाएको कुरो आइगयो, नाकबाट बजाउने के के गरे हो, अरू पनि के के गरेर मनोरञ्जन गरिन्छ कि के के छ, मैले अलिकति कौतूहल त है यो
हजुर उहाँ म भनिदिउँ यस्तो हुँदो रहेछ क्या बा, कस्तो हुँदो रहेछ नि, म सोलुखुम्बुमा पहिला एकचोटि कार्यक्रममा सिलसिलामा गएको थिएँ, त्यहाँनिर मलाई एकदम त्यहाँको सिस्टम राम्रो लाग्यो क्या।
भनिदिनु।
परिचय गर्दाखेरि म फलानु, मैले यति गरेको छु, 5 वर्षदेखि मैले यसो गरेँ, म यस्तो यो फलानुको अध्यक्ष यस्तो यस्तो भनेर परिचय दिने सिस्टम हुन्छ नि त हाम्रो त नेपालीको प्रायः जसो। त्यहाँ त्यस्तो देखिनँ मैले। उहाँले बोलिदिनुहुन्छ मेरो बारेमा, म बोलिदिन्छु तपाईँको बारेमा, त्यो खालको सिस्टम। यहाँ चाहिँ थोरै मात्रै बोलिदिनु भएको छ, धेरै बोलिदिनु।
यता बाजेको नै बोल्दै हुन्छ नि त।
मैले चाहिँ अब उहाँको बारेमा बोल्नु पर्दा
भनौँ न।
उहाँले चाहिँ क्यारिकेचर जस्ताको तस्तै, जस्तै अरूले क्यारिकेचर गरे भने धुर्मुसले गरे, केपी ओलीको गर्न थाल्यो भने धुर्मुसले गरे गर्छन् के। अनि उहाँले चाहिँ ठ्याक्कै जस्ताको तस्तै निकाल्ने। पहिला चाहिँ म स्टेजहरूमा क्यारिकेचरै गर्थेँ, अनि मेरो मिल्ने थिएन। अनि मैले अब क्यारिकेचर गर्छु भने रेडी बनाएको छु, त्यहीँको स्थानीयले गएर सेम क्यारिकेचर गर्थे नि के। अनि त्यसपछि अब हामी गएर फेरि पछि त्यही क्यारिकेचर गर्दा त दर्शकको सामु त अलिक गाह्रो हुन्छ।
स्टेजमा उहाँले सिङ्गल पनि गर्न सक्नुहुन्छ। मैले भन्न खोजेको कुरा के हो भने स्टेजमा सिङ्गल पनि गर्न सक्नुहुन्छ, अरू अरूसँग फरक फरक व्यक्तिहरूसँग, जस्तो मसँग मिले मैसँग, अर्को दारीबाहरूसँग मिले उहाँसँग पनि गर्न सक्नुहुन्छ र छिट्टै स्क्रिप्ट लेख्न सक्नुहुन्छ र अन the spot चाहिँ क्रिएट गरेर विभिन्न प्रहसनहरू
स्टेजमा चाहिँ अब प्यारोडीहरू यताउता जोकहरू बनाएर प्यारोडी गीतहरू यताउता आफ्नो तरिकाले।
धेरै राम्रो धेरै राम्रो गरिराख्नु भएको छ।
रहेछ, एकदम सृजनशील मान्छे हो।
अझ राम्रो हुँदै जाओस्, यो बाजेको आशिष पनि छ है। ख्याल ठट्टामा रमाइलो जाए मात्रै होइन।
हजुर।
यो चाहिँ हामीले गम्भीर भएर पनि भनिरहेको छौँ, त्यत्रो प्रतिभालाई सम्मान पनि हुनुपर्छ। अनि बाबु, अहिले प्रधानमन्त्रीको योजना के छ? लौ त हँसाउँ त अलिकति।
ओहो, अब पो गाह्रो पार्नु भयो त, होइन? मलाई प्रधानमन्त्री बनाइदिनु भयो।
हो त,
कति मिनटको प्रधानमन्त्री हो म? 5 मिनटको प्रधानमन्त्री हो?
होइन, थोरै चाहिँ बोलौँ अनि धेरै कुरा गर्नु छ, समय चाहिँ कम छ भन्ने कुरा आयो क्या।
होइन, समय कम छ, समयको ख्याल गरौँ, एकदम छोटकरीमा ट्याक्क पारिहाल्नु ल।
यदि मैले चाहेर बनाउन सक्ने थिएँ भने म तपाईँलाई नै, यो बाजेलाई नै, ख्याल ठट्टा गर्ने बाजेलाई नै म प्रधानमन्त्री बनाइदिन सक्थेँ। तर ख्याल ठट्टा गर्नका निम्ति तपाईँको जरुरी छैन। अहिले मैले गरेको ख्याल ठट्टा नै मान्छेले पचाइराखेका छैन, तपाईँलाई ल्याएर फेरि किन अर्को ख्याल ठट्टा गर्नेलाई प्रधानमन्त्री बनाइदिनु भनेर मैले अहिले स्थगित गरेको छु। अबको 5 वर्ष तुफान गतिमा मुलुक अगाडि बढ्छ। अब मुलुकले कोल्टे फेर्छ, अब घोप्टो पर्नेवाला छैन कोही पनि। अब कोल्टे फेर्छ।
ए, ल, त्यस्तो कुरा आयो। अब है, हामी चाहिँ के गर्नु पर्यो भने समय सकिन लागेको छ भनेर चाहिँ उताबाट आयो हुनाले छोटो छोटो सुन्नै पर्ने हुन्छ। छोटो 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 सुनेर चाहिँ अनि बिदा माग्ने तर्खरमा लाग्छौँ। म चाहिँ नाम भन्छु अनि बाबुले झ्याप्प गरेर है त।
त्यसो गर्ने?
अहिले चाहिँ यो अगाडिका चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवा अलिकति।
ए बाबा, कार्यक्रममा अन्तर्वार्ता लिने भनेर बोलाएको छ, कुराकानी गर्ने भनेर बोलाएको छ, मान्छेलाई भ्यू धेरै जानुपर्ने भएको छ, यो कार्यक्रम हिट बनाउनु पर्ने भएको छ। अनि बोलायो, ल बोल, फलानाको बोल, तिलाको बोल, ढिस्काको बोल भने के गर्न खोज्यो बाबा? या जबरजस्ती गर्न खोज्यो या तपाईँ यार? तपाईँलाई हात हालौँ मैले यहाँ नि। तपाईँ युनिभर्सिटीमा पढेर आएको हो, क्याम्ब्रिजमा पढेको तपाईँ, कहाँ पढेको तपाईँ यहाँ?
खुट्टा हालौँ।
यहाँनिर चाहिँ षड्यन्त्र भइरहेको छ यहाँ। यहाँ मुलुक डुबाउने कुरा भइरहेको छ यहाँ। यहाँ प्रचण्ड र ओलीले चाहिँ देश डुबाउने कुरा भइरहेको छ। सबभन्दा पहिला प्रचण्डले देश डुबाउने, त्यसपछि ओलीले पानी जहाज चलाउने कुरा भइरहेको छ यहाँ। हामी थाहा पाउँछौँ, सब कुरा हामीलाई सबै थाहा छ।
ल, अब चाहिँ नि प्रचण्ड बोल्देऊ बाबु, भाषण गरिदेऊ।
निश्चित रूपमा ओलीजीले भनेका कुराहरू पनि अलिकति सुन्न पाइयो। अब देउबाजीको निकै ठुलो उहाँको शङ्का उपशङ्का पनि हामीले सुन्न पाइयो। उहाँले चाहिँ भन्नुहुन्छ कि अब यो देश डुबाउने खेल हो भनेर बडो नौलो तरिकाले उहाँ प्रस्तुति दिनुहुन्छ। तथापि हामी देश डुबाउन लागेका छैनौँ। नेपाली जनताको चाहना बमोजिम नै यो काम भएको छ र वाम गठबन्धन चाहिँ निरन्तरतामा क्रमभङ्ग गरेर, मैले तपाईँलाई पहिले पनि भनेको थिएँ बाजे, तपाईँलाई थाहा हुन पनि सक्छ, नहुन पनि सक्छ। र म के भन्दैछु त भन्दा नेपाल राष्ट्रको पक्षमा, नेपाली जनताको पक्षमा र मदन भण्डारीजीसँग मेरो समय कम छ।
2 मिनट
फेरि हेर्नुहोस्, उहाँसँग त मेरो 2 गते भेट भएर उहाँलाई के मनपर्छ, मलाई के खानेकुरा मनपर्छ भन्नेदेखि लिएर हाम्रो मिटिङको पनि तयारी भएको थियो। विडम्बना 2 गते आउन पाएन। त्यसकारण त्यो त्यतिखेरदेखिको सपना अहिले पुरा हुँदैछ बाबुजी।
ल, अब सुबोध बाबु।
अर्को सोध्नुहुन्न कि भनेर तन्काएको।
तपाईँ यति धेरै क्यारिकेचर गर्नुहुन्छ, तर किन छायामा?
छायामै बस्दा राम्रो हुन्छ बा। अब घाममा बस्यो भने पसिना आउँछ, अनि चिटचिटाहट हुन्छ। पसिना आयो भने फेरि, होइन? अनि हो भन्नु न, पसिना आयो भने फेरि सेलाउनु पर्छ क्या, पसिना फेरि सेलाउँछ नि त। त्यही कारण छायामै बसेको राम्रो हो। घाममा गयो भने धेरै हिट हुन्छ, खप्न सकिँदैन।
अब भटभटे बाबु, भविष्यको योजना के छ?
हजुर।
भविष्यको योजना अहिले जे छ त्यही हो।
नयाँ भटभटे किन्ने, पछाडि
अब नयाँ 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 क्यारेक्टरहरू सोच्ने, नयाँ नयाँ स्टोरी सोच्ने, यही क्षेत्रलाई निरन्तर अगाडि बढाउने।
गर्लफ्रेन्ड पछाडि राखेर नयाँ भटभटे किने।
अनि सुबोध बाबुको चाहिँ अब के छ, आगामी दिनमा के गर्ने योजना छ?
मेरो आगामी दिनमा अब ख्याल ठट्टा नगरिकन भन्दाखेरि चाहिँ युट्युबमा मैले एउटा हाँस्ने घर भन्ने एउटा कार्यक्रम, मेरो कन्सेप्ट मेरो दिमागमा जे आउँछ मैले त्यो खालको एउटा गरिराखेको छु। मेरो क्षमता त्यहाँ देखाउने मैले त्यो कार्यक्रम हाँस्ने घर भन्ने बनाएको छु। घर बनाउन सकिया छैन, हाँस्ने घर बनाएको छ र बिचमा अलि कहिलेकाहीँ ग्याप भइरहेको छ। म निरन्तर आउने प्रयास गरिरहेको छु र त्यस हाँस्ने घरका सम्पूर्ण मेरा दर्शक, मलाई माया गर्ने मेरा शुभचिन्तक सम्पूर्णलाई म यहाँ एउटा नमस्कार भन्न चाहन्छु, नमस्कार गर्न चाहन्छु।
अघि हो भन्नुभएको थियो।
हो भन्नु भनेको थिएँ अघि। अनि अर्को हामी एउटा अर्को नयाँ पनि कार्यक्रम सोचिरहेका छौँ र बेगमजीसँग पनि मेरो त्यो खालको एउटा
आइडिया मास्टर,
हामीले एउटा कार्यक्रमको नाम आइडिया सेन्टर भन्ने बनाएका छौँ।
ए, त्यस्तो छ।
आइडिया सेन्टर, आइडिया सेन्टरमा बोलाउँछौँ नि बाजेलाई हामी, के भएर स्याउ ल्याउनु पर्दैन, त्यत्तिकै आउँदा हुन्छ।
घाँटी दुखेर हेर आज खोकिला
0 मिनेट भन्ने।
अब चाहिँ छुटिनुपर्छ भनिरहेको छु, उता बाजे
भर्खर गफ सुरु भएको छ, सकिने बेला भयो भने।
मलाई पनि त्यस्तै भएको छ भने धेरै सोच्छु भन्दै थिएँ, धेरै कुरा चाहिँ छुट्या छ है। कुनै समय फेरि पनि त यो अहिले त सिक्वेन्स भन्ने छ नि, भाग एक भाग दुई हुन पनि सक्छ होइन, दोहोऱ्याएर कुरा
त्यस्तो हुनसक्छ। अब अन्तर्वार्ता लिने क्रममा अथवा गफगाफ गर्ने ख्याल ठट्टा हो नि त यो त, ख्याल ठट्टा गर्ने क्रममा नयाँ कलाकार पुराना कलाकार सबैलाई समेट्नु होला। भ्यू जान्छ भनेर ठुल्ठुलालाई मात्रै नताक्नु होला, 200वटा क्यारिकेचर गर्नेलाई मात्रै नबोलाउनु होला, एउटा मात्रै गर्ने राम्रो गर्नेलाई पनि बोलाउनु होला। यो मेरो अनुरोध छ।
ल, मेरो पनि यही अनुरोध भन्दै बिदा कलि म मागौँ कि बाजे?
बिदा अब लौ त हुन्छ त, मागो, अनि म बाजेको छुट्टै माग्छु म।
ल, मागिसक्यौँ, धन्यवाद, thank you. हजुरले त्यसपछि So much.
thank you so much.
लौ त अब हेर्नु, आज ख्याल ठट्टामा चाहिँ मैले भने बाजेर खोकी लाएर चाहिँ बोल्न पनि गाह्रो हुन पनि बोलेको कुरा कति छिटो चाहिँ समय पनि सकिन लागिसकेको रहेछ। यो कार्यक्रममा हामीले धेरै मजाले बोल्न चाहिँ पाएको छैनौँ है। कुनै समय फेरि पनि सुबोध बाबु भटभटे बाबुसँग मिल्यो भने कुरा चाहिँ गर्छौँ नै। धेरै क्यारिकेचर गर्ने चाहिँ सुबोध गौतम आज थोरै मात्रै सुनियो। धेरै खुबी भएका चाहिँ भटभटे माइला, यो खुबीमा दौडिराख्नु। यो बाजे कार्यक्रम ख्याल ठट्टाबाट रेडियो काठमाडौँ 92.1 परिवर्तन सम्भव छ। हामीलाई फेसबुकबाट पनि हेरिरहनु भएको छ, साथ दिइराख्नुहोस्। अब भने बिदा माग्छु। लौ त नमस्कार, गएँ है।
नमस्कार। ल, यता मेरो पनि नमस्कार।